हाम्रो हृदयको खतना भएको होस्, यति बेला हाम्रो हृदयको कानहरू खोलिएको होस्, आत्मिक कानहरू खोलिएको होस्, आत्मिक हृदयहरू खोलिएको होस्। हो राबे स्वेन्देरे बेरी सोथोरमा रेडेरे बेरी सेन्देरे बेरे बेरे बे होरिया स्याबदिरी खोरिया रेसेतेरे बेरी। प्रभु येशू पवित्र आत्मा, यति बेला म बोल्नको योग्य छुइनँ होला, म पश्चाताप गर्छु। मेरो हृदयलाई, मेरो प्राणलाई, मेरो सम्पूर्ण कुरालाई म हजुरको वेदीमा राख्दछु। पवित्र आत्मा, यति बेला तपाईँले मलाई लिनुहोस् अनि तपाईँ प्रभुको इच्छा स्वर्गमा जस्तो छ यति बेला यो भूमिमा पुरा गर्नुहोस् हाम्रो जीवनमा प्रभु। अनि तपाईँको वचन मत्तीको पुस्तक 10:20 अनुसार तपाईँ प्रभुको आत्मा ममा भइकन बोल्नुहोस् भनिकन म प्रार्थना गर्छु। अनि यो समय तपाईँलाई दिँदै अगुवाई माग्छु यीशु ख्रीष्टको नाममा, आमेन। हुन्छ, यति बेला म तपाईँहरूलाई पत्रुसको पुस्तकमा डोर्याउन चाहन्छु। पत्रुस, पहिलो पत्रुस 2। अनि आज तपाईँ र मलाई चाहिँ परमेश्वरले आज अनन्तताको लागि बोलाउनु भयो। हालेलुया। अनि हामीलाई चाहिँ अनन्तताको लागि प्रभुले बोलाउनु भयो। अनि हामी चाहिँ अमरत्व, अनि हामी चाहिँ पुनरुत्थान हुने जातिहरू हौँ, अनि हामी चाहिँ अनन्तसम्म जाने जातिहरू हौँ। अनि यस कारणले गर्दा हामी चाहिँ चाहन्छु नै होइन। हालेलुया।
आमेन।
हामी घोषणा गर्दैछौँ, म चाहन्छु नै होइन, म अनन्तसम्मको यात्रामा छु। अनि आज त्यो यात्रामा फेरि पनि म दौडिनेछु। आमेन, आमेन, हालेलुया। प्रभुलाई महिमा होस्। यहाँ हामी हेर्छौँ भने पत्रुस 2:4 म पढ्दैछु है। उहाँ कहाँ आओ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको, तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। आमेन। आज तपाईँ र मैले हेर्दै गर्दा है, हामी सबैलाई थाहा भइसक्यो उहाँ को हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट हुनुहुन्छ उहाँ, जुन चाहिँ जीवित पत्थर जो चाहिँ येशू प्रभु हुनुहुन्छ। हालेलुया।
आमेन।
अनि आज प्रभु येशूलाई विश्वास गर्ने व्यक्तिहरू हामी पनि वास्तवमा पत्थरहरू हौँ। हालेलुया। अनि आज प्रभु येशू, आज हामीले हेर्दै गर्दा प्रभु येशूले कुटाई खानुभयो, थुकाई खानुभयो। आज उहाँले यति धेरै त्यो एउटा ढुङ्गा होइन, जसै गरी बाढीमा, एउटा भेलबाढीमा मानव एउटा खस्रो ढुङ्गालाई हामीले राखेका छौँ। अनि त्यहाँ राख्दै गर्दाखेरि के भएको छ भन्दै गर्दा घोटिँदै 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 चिल्लो ढुङ्गा हुन्छ है। ढुङ्गा पनि थुप्रो खालको ढुङ्गा हुन्छ, एउटा चाँडै माटो जस्तो फ्यास्सा जाने। तर यहाँ के भनेको छ भन्दै गर्दाखेरि पत्थर भन्नुभएको छ के। अनि पत्थर चाहिँ भनेको एकदमै दरिलो ढुङ्गा हो। अनि हामीले हेर्दै गर्दाखेरि दर्सिन ढुङ्गा भन्थ्यो हामीले सानोमा गाउँमा हुँदै गर्दा, त्यो यस्तो ढुङ्गा हुन्छ, त्यो पत्थर त्यो दर्सिन ढुङ्गामा रुवालाई राखेर तपाईँ र मैले एउटा आगोको छेच्का अनि त्यसलाई राखेर त्यसलाई यसरी पार्यो भने आगो बल्छ है। त्यो भएको कारणले गर्दा प्रभु येशू चाहिँ त्यो पत्थर ढुङ्गा हुनुहुन्छ भने तपाईँ र म पनि वास्तवमा ढुङ्गा त्यो पत्थर हो। हालेलुया। त्यसले गर्दा त पर्यो आज हामी पनि विश्वासीमा के हुन्छ भन्दै गर्दा हाम्रो पाइलाहरूमा हामीलाई ठेस लाग्छ, हामीलाई गाह्रो अवस्था आउँछ। त्यति बेला हामीले बुझ्नुपर्छ म चाहिँ त्यो पत्थर बनिँदैछु। आमेन। तपाईँको होला, हामी सबैको आफ्नो ठाउँमा एउटा है यात्रामा भएको कारण, हामी अनन्तताको यात्रामा भएको कारणले गर्दा हाम्रो जीवनमा थुप्रो अल्झाउने कुराहरू हुन्छ। कहिले पानी धमिलो आउँछ, कहिले पानी सङ्गुलो आउँछ है। त्यसरी नै आज तपाईँ र मेरो पनि जीवनमा के त भन्दै गर्दा त्यो ढुङ्गा, त्यो पत्थर जस्तो हामी पनि घोटिँदैछौँ। हालेलुया।
आमेन।
आज हामीले हेर्दै गर्दाखेरि त्यहाँ आज यहाँ भवन निर्माणको निम्ति हामीले त्यो गिटीको निम्ति ढुङ्गाहरू टिप्यौँ। अनि त्यहाँनिर जाँदै गर्दा म मोटी छु, त्यो माथि चढ्नुलाई वास्तवमा मलाई गाह्रो गाह्रो हुन्छ, भाँसिन्छ। अनि तर पनि त्यो चाहिँ के हो भन्दै गर्दा अनन्तताको लागि राज्यमा भएको कारणले म पत्थर हुँदैछु। हालेलुया। अनि तपाईँ हामी सबै नै यो हामी, म मात्र होइन, हाम्रो साथी लिडिया हुनुहुन्थ्यो, हाम्रो बहिनी, हाम्रो सपना बहिनी, सुस्मिता बहिनी, हाम्रो आमाले, हाम्रो रत्ना दिदी, हामी सबैले यो कुराहरू यहाँनिर गरिराखेका छौँ। यो चाहिँ के त एउटा प्रार्थनाको घर भएको कारणले हामी सबै अनन्तताको राज्यमा हामी त्यो यात्रामा भएको कारणले गर्दा हामी त्यो ढुङ्गा जस्तो असल पत्थर हुनको निम्ति हामी यहाँ घोटिराखेका छौँ। हालेलुया। त्यसले गर्दाखेरि आज हेर्दै गर्दा जीवित पत्थर हुनुहुन्छ, मानिसबाट इन्कार हुनुभएको। प्रभु यीशुलाई पनि यो हेर्दै गर्दाखेरि है इन्कार हुनुभएको कुराहरू हामी वचन बाइबल धर्मशास्त्रमा पाउँदछौँ। अनि तपाईँ र मेरो घरमा पनि, तपाईँ र मेरो पनि विश्वासीमा आज हो प्रभु यीशुमा चङ्गाइ छ, छुटकारा छ, प्रभु यीशुमा विजय छ, मृत्युलाई जित्ने प्रभु यीशु भएको कारण कुनै पनि कुरा तपाईँ र मेरो जीवनमा विजय हुँदैन। आमेन। तपाईँ र मेरो जीवनमा कुनै पनि कुरा विजय हुँदैन। हालेलुया। तर के चाहिँ छ त भन्दै गर्दा हामी पहिला चाहिँ इन्कारिन्छौँ है। यो आमेन भन्नु बडो अप्ठ्यारो कुरा हो। तर परमेश्वरको आज अनन्तताको राज्यमा जाँदै गर्दा, आज हामी त्यो यात्रामा हुँदै गर्दा हामी धेरैपल्ट इन्कारिन्छौँ है। अनि हामी पनि आज थुप्रो पृष्ठभूमिबाट हामी छौँ यहाँ। तपाईँहरू पनि तपाईँहरूको परिवारमा इन्कारिनु भएको होला। म पनि इन्कारिएको व्यक्ति हो। म सधैँ भन्ने गर्छु, 4 वर्षसम्म मलाई कसैले चलाएन, बोलाएन, मान्छे गरेन है। तर पनि 4 वर्षपछि प्रभुले विजय दिँदै जाँदा अहिले के त भन्दै गर्दा क्रिस्चियनै भए नि हाम्रै हुन्, ठिकै छ नि भन्नेसम्म चाहिँ प्रभुले लानुभयो। त्यो चाहिँ किन भएको भने नि म घोटिँदै थिएँ है, म त्यो पत्थर हुँदै थिएँ। अनि तपाईँ हामी सबैको जीवनमा यो छ। उदाहरणको लागि मैले मेरो दिएँ होइन, प्रभु येशूको हामीले हेर्दै गर्दा आज बाइबल धर्मशास्त्रमा प्रश्न भेट्छौँ भने तपाईँ र म पनि आज अनन्ततामा जानको निम्ति त्यो राज्यको यात्रामा हामी छौँ। यस कारणले गर्दा तपाईँहरूको पनि श्रीमानबाट होला होइन, आज इन्कारिनुपर्ने छोराछोरीबाट होला, छिमेकीबाट होला, विवाह नगर्नेहरूले मण्डलीबाट होला, साथीबाट होला। जहिले पनि हामीलाई पत्थर, एउटा पत्थरको रूपमा प्रभुले स्थापना गर्दै गर्दा पहिले के हुन्छ, इन्कारिँदै गर्दा पहिला हामी परिवारबाट नै हुन्छ, अनि मिल्ने साथीमा पुग्छ, अनि त्योपछि तपाईँको को छ नजिक, अनि त्यहाँ पुग्छ। हामी घोटिनु पर्ने। त्यही भएर हामीलाई धेरैपल्ट लाग्छ हिँड्दै गर्दा यात्रामा, फल्नाले मेरो कुरा बुझेन, फल्नाले यो गरेन। होइन, तपाईँ र म चाहिँ त्यो यात्रामा जानै पर्छ। त्यो असल पत्थर हुनुको लागि हाम्रो यहाँ घमण्डको सिङ हुनसक्छ भत्किनुलाई, मपनको यहाँनिर छेस्का हुनसक्छ होइन, त्यो घोटिनलाई। अनि यहाँनिर फेरि के हुन्छ, मैले गर्दा भन्ने हाम्रोमा यहाँ केही टुक्रा हुनसक्छ, त्यो भाँचिनलाई। फेरि तपाईँ र मलाई के हुन्छ, मैले यो गरेँ त्यो गरेँ भन्ने कुरा, यी सबै कुरा चाहिँ एउटा पत्थर चाहिँ त्यो चिल्लो पत्थर, चिल्लो भएको एउटा मसला पिस्ने मानौँ लोहोरो चाहिँ कति चिल्लो छ होइन त्यो पत्थर। परमेश्वरले चाहिँ वास्तवमा हामीलाई कहीँ पनि घोट्दै गर्दा, कतै पनि लडाउँदै गर्दा नअल्झिने वास्तवमा हामीलाई तपाईँ र मलाई बनाउनुको लागि हामीलाई थुप्रो कुराहरूले तानेको आज। हालेलुया। त्यसले गर्दा आज तपाईँ र म त्यो ढुङ्गा कस्तो हुन्छ त चट्टान भन्दै गर्दा जब इन्कार हुन्छौँ तब हामी के गर्छौँ, इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ। तपाईँ र मेरो जीवनमा थुप्रो कुराहरू नमिल्दै होला, तपाईँ र मेरो जीवनमा थुप्रो कुराबाट हामी इन्कारिँदै होला, तपाईँ र मेरो जीवनमा थुप्रो कुराले आज हामीलाई घोच्दै होला, तर तपाईँ र म बुझ्नुपर्छ चुनिएको जाति हो हामी। हालेलुया। म चुनिएको जाति हो। आमेन है। तपाईँ र म चुनिएको जाति भएको कारणले अनि के त चुनिएको र बहुमूल्य। यहाँनिर हेर्दै गर्दा आज हामीले एउटा मसला पिस्ने ढुङ्गाको एउटा चिल्लो भएको कारण मैले उदाहरण दिएँ। बहुमूल्य रत्नहरू हामी हेर्छौँ भने सुन पसलहरूतिर राखिएको हुन्छ है। त्यहाँ हेर्दै गर्दा पहिला पहिला हाम्रो गाउँहरूमा हुन्थ्यो पुलिकमाला भन्थ्यो है हाम्रोमा चाहिँ ठेट भाषामा, त्यसलाई खास गरी के भन्छ मलाई थाहा छैन, माटोहरूतिर हुन्छ त्यो चाहिँ। पहिला पहिला भोटेहरू मरेको चिहानहरूतिर हुन्थ्यो, सिमाला। अनि त्यसको एउटा आँखाको त कस्तो महँगो महँगो हुन्छ है। ती कुराहरू एउटा बहुमूल्य जस्तै प्रभु येशू बहुमूल्य, त्योभन्दा पनि माथिको बहुमूल्य जाति प्रभु येशू हो भने तपाईँ र म पनि आज परमेश्वर जस्तै हो। किनभने परमेश्वरले के भन्नु, तिमीहरू चाहिँ मेरो छोराछोरी हो भनेर सम्बोधन गर्नुभएको छ नि त। त्यसले गर्दा तपाईँ र म यो संसारको हामी नभएको कारण हामी चाहिँ त्यो अमरत्व अनन्ततामा जाने त्यो राज्यको यात्रामा भएको कारण हामी चान्चुनी नभएको कारणले गर्दा हामी चाहिँ वास्तवमा बहुमूल्य भएको कारणले गर्दा तपाईँ र मलाई मान्छेले चिन्दैन। हालेलुया है। आज हामीलाई हेर्दै गर्दाखेरि तपाईँलाई चिन्दैन, तपाईँलाई चिन्दैन है, हामीलाई चिन्दैन। किन? हामी चाहिँ बहुमूल्य छौँ। हालेलुया, हामी बहुमूल्य छौँ। आमेन। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू चाहिँ आत्मिक घर बन्दै जाऊ। आमेन। यहाँ झनै प्रष्ट भनेको रहेछ है। तपाईँ र म आज के त भन्दै गर्दा येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा आज परमेश्वर हामीलाई सृष्टि गर्ने परमेश्वर त हुनुहुन्थ्यो, तर येशू प्रभुको नाउँलाई ग्रहण गरेको कारणले मात्रै तपाईँ र म परमेश्वरको छोरा अनि छोरी भनेर हाम्रो स्वर्गमा नाम दर्ता भयो, होइन? नभएदेखि यदि तपाईँ र म प्रभु येशूलाई ग्रहण गरेका थियौँ भने हाम्रो पिता, हाम्रो अब्बा पिता परमेश्वर भनेर पुकार्ने अधिकार थिएन। हालेलुया। र ख्रीष्टद्वारा भनेको छ परमेश्वरको दृष्टिमा ख्रीष्ट येशूको नाउँलाई ग्रहण गरेको कारणले ख्रीष्ट येशूको नामद्वारा तपाईँ र म उहाँमा के भएका छौँ भन्दै गर्दा ग्रहण योग्य भएका छौँ। अब हाम्रो जीवन के त येशू ख्रीष्टको रगतले हामीलाई किनेको कारण, येशू ख्रीष्टको बहुमूल्य त्यो नाउँद्वारा हामीलाई उहाँलाई ग्रहण गरेको कारण हामीलाई सबै कुराबाट उहाँले स्वतन्त्र गरिकन आज उहाँको दृष्टिमा ग्रहण योग्य जीवन हामीलाई दिनुभएको छ। हालेलुया। त्यो पनि चान्चुने होइन, अमरत्व अनन्ततासम्मको निम्ति। अनि आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरी। आज संसारमा धेरै मानिसहरू छ, हामी यसकारण गर्व गर्नुपर्छ किनभने हामीले येशू प्रभुलाई ग्रहण गरेका छौँ र परमेश्वरलाई हामीले उहाँको दृष्टिमा हामी चुनिएका छौँ। अनि आज हामीले हेर्दै गर्दा पृथ्वीमा हामीले महिनाभरि खाने भोजनको पैसा एउटा लुगा लाउने मान्छेहरू पनि छ है। आज हामीले सबै हाम्रो परिवारलाई धान्ने एउटा मेकअप, त्यो मूल्यको मेकअप गर्ने मान्छे पनि पृथ्वीमा छ, तर ती मानिसले त्यो गरेर के पनि प्राप्त गर्न सक्दैन। तर हामीले त्यो ग्रहण योग्यको कारणले गर्दा हामीले आत्मिक बलिदानहरू चढाउन पाएका छौँ। आमेन। यो आत्मिक बलिदान चढाउनु भन्नुको कुरा, यो शब्द, यो कुरा हाम्रो लागि नर्मल कुरा होइन है। त्यसले गर्दा तपाईँ र मैले नि पृथ्वीमा हुँदै गर्दा माथिको कुरामा मन लगाएर यदि हामी जिउँछौँ भने जिउनुको लागि पृथ्वीमा हामीलाई कहिले गाह्रो हुँदैन। हालेलुया। कहिले गाह्रो हुँदैन। आज हरेक परिस्थितिमा माथिको कुरामा प्रभु येशूलाई हामी जब यो कुरा बुझेर हामी हेर्छौँ तब हामीलाई यति धेरै उहाँ शान्तिको राजकुमार भएको कारणले पृथ्वीमा यति धेरै हामी शान्तिको जीवनलाई हामी जिउन सक्छौँ। हालेलुया। आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरी। तपाईँ र म चाहिँ के रहेछ? पवित्र पुजारी, पवित्र पुजारीगिरी, पवित्र जाति भन्ने पनि छ अरूतिर हेर्दै गर्दा। पुजारीगिरी अनि पवित्र जाति र निजी प्रजा भनेर पनि बाइबलमा छ है। अनि पुजारीगिरीको निम्ति जीवित पत्थर चाहिँ आत्मिक घर बन्दै जाओस्। तपाईँ र मेरो आत्मिक घर चाहिँ अब अघि हामीले बाहिरको कुरा गर्दै थियौँ है, त्यसरी हामीलाई अल्झाउने कुराहरू हुँदैन भन्ने कुरा। जसै हामी संसारबाट नअल्झाइ जुन कुरा आत्मिक घरलाई हामी बनाउँदै जानुको निम्ति चाहिँ हामीले के गर्नुपर्छ भन्दै गर्दा हामी पूर्णतामा संसारबाट हामी अलग भएको हुनुपर्छ। आमेन। आज तपाईँ र म त्यो आत्मिक घर बन्दै जानलाई चाहिँ तपाईँ र म संसारबाट, शरीरबाट, जीवनको सेखी, आँखाको अभिलाषा, चिन्ता, फिक्री, तपाईँ र म भन्नेपनहरू चाहिँ हाम्रो त्यो खस्रो ढुङ्गा घोटिएर जब चिल्लो हुन्छौँ तब नै हाम्रो हृदयभित्र पवित्र आत्माको घर हामी बन्दै जान्छौँ। हालेलुया। किनभने परमेश्वरले भन्नुभएको छ पवित्र आत्माको मन्दिर चाहिँ तिमीहरू हौ। आमेन। तपाईँ र म पवित्र आत्माको मन्दिर भएको कारणले गर्दा तपाईँ र म त्यो जसरी ढुङ्गा चिल्लो भयो त्यसरी नै हाम्रो हृदयहरू चिल्लो हुनुपर्छ। हालेलुया। अनि हामीले त्यो गर्ने चाहिँ को हुनुहुन्छ भन्दै गर्दा तपाईँ र म होइन, स्वयं पवित्र आत्मा प्रभु येशू अनि वचन अनि प्रार्थना, यसभित्र थुप्रो पर्छ हामी यो भित्र जानुको निम्ति है। त्यसले गर्दा हामी यो पृथ्वीमा मात्र होइन, अनन्ततासम्मको निम्ति यी कुराहरूमा बनिँदै जानुपर्छ। र त्यो अनन्ततामा जानुको निम्ति पृथ्वीमा नै हाम्रो आत्मिक घरहरू, जसरी पृथ्वीमा हामीले बस्ने घर, खाने ठाउँ, सुत्ने ठाउँ, विश्राम गर्ने, हरेक प्रार्थना गर्ने ठाउँ, हरेक कुरा भए जस्तै हाम्रो आत्मिक घरभित्र पनि यी सबै कुरा अटाउनु आवश्यकता छ। हालेलुया। जुन कुरा अटाउँदछ वचनले भन्छ तिमीहरू भित्र जे छ त्यही नै निस्किनेछ। हालेलुया। त्यसले गर्दा तपाईँ र मेरो जीवनमा जब यी कुराहरू हुन्छ तब नै हाम्रो जीवनबाट मानिसहरूको बिचमा परमेश्वर पवित्र आत्माले पोख्नुहुन्छ। अनि आज तपाईँ र मलाई यो जीवित पत्थरको घर बनाइसकेपछि तपाईँ र म मात्र जिउनु होइन, म मात्रै जिउने होइन, तर पृथ्वीका समस्त मानिसलाई यो कुरा गर्नको निम्ति आत्मिक घर बनाउनको लागि प्रभु येशूले आज हामीलाई है, आज हामीलाई चुन्नुभयो अनि पवित्र जाति र पुजारीगिरी हामीलाई आज बनाउनु भएको कारण हामीले हाम्रो मात्र होइन, जब हामी ती कुरामा बनिन्छौँ धेरैको जीवनमा त्यो कुरा बनाउनुको निम्ति तपाईँ र मलाई प्रभुले बोलाउनु भएको। आमेन। हालेलुया। किनभने 6 भन्छ, किनभने धर्मशास्त्रमा भनिएको छ, हेर सियोनमा एउटा छानिएको र बहुमूल्य कुने ढुङ्गो म बसाल्छु र जसले उहाँमाथि विश्वास गर्छ त्यो शर्ममा पर्ने छैन। हालेलुया। यहाँ हेर्दै गर्दा यो पुरानो करारमा नै यो अगमबानी बोलिएको कुरा यहाँनिर पुरा भएको कुरा हो यो। अनि किनभने धर्मशास्त्र पुरानो करारमा यो कुराहरू लेखिएको थियो। अनि जुन चाहिँ कुरा बहुमूल्य कुने ढुङ्गो म बसाल्नेछु, जुन चाहिँ येशू प्रभुको बारेमा यो कुरा अगमबानी रूपमा बोलेको कुरा हो है। अनि त्यो कुराहरू आज पुरा भयो, प्रभु येशू आउनुभयो र आज तपाईँ र मेरो लागि पनि यी कुराहरू उहाँले दिनुभयो। हालेलुया। त्यसले गर्दा आज प्रभु येशू चाहिँ जसरी आज त्यो अनन्ततामा अनि अमरत्वमा आज पृथ्वीबाट सबै कुरालाई पृथ्वीमा ल्याइकन तपाईँ र मलाई दिएर उहाँले जानुभयो भने अब तपाईँ र ममा महान जिम्मेवारी र गहन एउटा योजना प्रभुले हालिदिनु भएको छ आत्मिक घरभित्र। हरेकलाई आज प्रभु यीशुले जसरी कार्य गर्नुभयो त्यसरी नै हामीले कार्य गर्नुको निम्ति पृथ्वीमा आज परमप्रभुले हामीलाई राख्नु भएको छ। हालेलुया। हेर्दै गर्दाखेरि आज प्रभु यीशुले कसलाई बाँकी राख्नुभयो होइन, सबैलाई। आज सामरी स्त्री 5जना लोग्नेसँग विवाह गर्दै गर्दा कति धेरै एउटा मानिसको अगाडि लाजास्पद व्यक्ति थियो होला। हेर्दै गर्दा 12 वर्ष रगत बग्ने स्त्री, सबै कुरा सकिँदै गर्दा सायद लुगाहरू पनि फोहोर मैलो धोस्रोहरू थियो होला है। त्यसरी प्रभु यीशुले मानिसहरूलाई प्रभुको राज्यमा आज आत्मिक घर बनाउँदै उहाँले डोर्याउनु भयो भनेदेखिलाई आज तपाईँ अनि मैले पनि त्यो कार्यहरू पृथ्वीमा गर्नु नै अनन्तताको यात्रा हो। हालेलुया। त्यसले गर्दाखेरि आज हामीले थुप्रो खालको मानिसहरू हामी आज अनन्तताको यात्रामा भेट्छौँ। आज हामीले यहाँबाट बानेश्वर मात्रै गाडीमा जाँदा त कति खालको मान्छे भेट्छौँ है, कति खालको मानिसलाई आज हामी त्यहाँ पुग्दै गर्दा त हामीले लगभग 4-5 तरिकाको मान्छे भेट्छौँ भने अनन्तताको राज्यमा जानको लागि, पुग्नको लागि तपाईँ र मैले थुप्रो मानिसहरूसँग फेस गर्नुपर्छ, थुप्रो मानिसहरूसँग हामी भेट्छौँ। यस कारणले गर्दा त्यो कुराहरूलाई हामीले ह्यान्डल गर्न, त्यो कुरालाई हामीले बनाउँदै जान, त्यो कुरालाई हामीले आज त्यो कुनै ढुङ्गो भइकन काम गर्नुको लागि अनि विश्वास गर्छ त्यो शर्ममा पर्ने छैन। त्यो शर्ममा नपर्नुको लागि कति बेला हामी तयारी हुन्छौँ भने पूर्णतामा प्रभु येशूमा भरोसा गरेर विश्वास गरेर मात्र हामी सक्छौँ, नभएदेखि हामी सक्दैनौँ। नभएदेखि हामीले फल्नाले के भन्यो, अघि चित्त दुखिहाल्छ, नाक दुखिहाल्छ, अनि त्यसमा हामी तयारी छैन भने उसको के हुँदैछ, अघि गनगनाइहाल्छ है। त्यसले गर्दाखेरि तपाईँ र मलाई चाहिँ परमेश्वरले है, तपाईँ र मलाई चाहिँ परमेश्वरले के त भने शर्ममा पर्न पर्ने छैन भन्नुभएको छ। उहाँमा भरोसा गर्नेलाई शर्ममा पर्नु उहाँले दिनुहुने छैन। तर त्यो शर्म, त्यो सबै कुरालाई चाहिँ तपाईँ र मैले के गर्नु पर्यो, त्यो पत्थर चाहिँ, त्यो बहुमूल्य पत्थर चाहिँ तपाईँ र म चिल्लो हुन पर्यो। हालेलुया। हाम्रो मेनुका यहाँ हाम्रो परमेश्वरले हामीलाई आज मेनुका नानीलाई प्रभुले यहाँ ल्याउनु भएको छ। हेर्दै गर्दा उसको कति कुराहरू हेर्दै गर्दा बडो बेला बेलामा होइन आत्तिने खालको हृदय हुन्छ। किन? उसलाई एउटा गोठाला नभई हुँदैन, अघि के गरी पठाउँछ, उसलाई नकराई हुँदैन, नसम्झाइ हुँदैन। एउटा न एउटा उसको लागि एउटा गोठाला हामी बस्नु परिराखेको हुन्छ। यो चाहिँ के हो भन्दै गर्दा नि तपाईँ र मलाई नै बहुमूल्य पत्थर परमेश्वरले बनाउनुलाई यो छोरी यहाँ ल्याउनु भएको छ। हालेलुया। नभएदेखि तपाईँ र म बनिँदैनौँ। हामी नै आज बहुमूल्य पत्थर हुनलाई यो छोरी यहाँ प्रभुले ल्याइदिनु भएको छ। त्यसले गर्दा हामीले यिनलाई बनाउनुको लागि कसरी प्रार्थना गर्नु, कसरी उपवास बस्नु, हामीलाई प्रकाश, प्रार्थनाको जीवन, कुन तरिकाले प्रार्थना गर्नु, प्रभुले बाटो प्रकाश दिनुभएको होस् भनिकन म पनि प्रार्थना गर्दैछु। धेरै यो छोरी छुटकारा त पायो पहिलेभन्दा, अहिले खानु ओर्नु सक्छ होइन, तर पनि कति कुराहरू उसको छुटकारा हुनु बाँकी छ। तर हामी झर्को मान्ने छैनौँ। आमेन। हामी झर्को मान्ने छैनौँ, किनभने हामी अनन्तताको यात्रामा छौँ। हामी बनिँदैछौँ, हामी बहुमूल्य पत्थर हुँदैछौँ, हामी सजिँदैछौँ, हामी निर्माण हुँदैछौँ। आमेन। अब हामी यहाँ आत्तिने अनि हामी चिन्ता गर्ने अब हुँदैन, किन हामीले प्रभुमा भइकन घोषणा गरिसक्यौँ। हालेलुया, हालेलुया। अनि यहाँ के भन्छ भन्दै गर्दा, किनभने परमेश्वरमा हामीले भरोसा गरेछौँ, शर्ममा पार्नु हुने छैन। यो नानी एक दिन प्रभुले ठिक गर्नुहुन्छ, जब तपाईँ र म अझ पत्थर जस्तो असल हुन्छौँ। हालेलुया। साथले भन्छ, मेसेन्जरमा तपाईँहरू भर्खर जोडिनु भएको हो भने पत्रुस 1 पत्रुस 2 को 4देखि म 6 अध्यायमा पुगेँ, अब 7मा जाँदैछु। अनि यहाँ हेर्दै गर्दा के छ भने 7, यसकारण तिमीहरू जसले विश्वास गर्छौ तिनीहरूको निम्ति त उहाँ बहुमूल्य हुनुहुन्छ, तर विश्वास नगर्नेहरूका निम्ति चाहिँ जुन ढोकालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यो चाहिँ कुनाको शिर ढुङ्गा बन्यो। हालेलुया। आज यहाँ हेर्दै गर्दा के भन्यो भने तिमीहरू जसले विश्वास गर्छौ तिमीहरूका निम्ति त उहाँ बहुमूल्य हुनुहुन्छ। आज तपाईँ र मैले प्रभु येशूलाई विश्वास गरेर पछ्याएको छौँ। हाम्रो बहुमूल्य धन, हाम्रो सम्पत्ति चाहिँ प्रभु येशू हुनुहुन्छ। हालेलुया। हामी यहाँ हेर्दै गर्दाखेरि अब यहाँ एउटा भवन प्रभुले ठुलै हो, 34 बाई 34 को ठुलो हो, त्यो बनाउँदैछौँ। तर वचनले के भन्छ, विश्वास गर्छौ तिमीहरूको निम्ति त उहाँ बहुमूल्य हुनुहुन्छ। उहाँलाई विश्वास गरिकन हामी थाल्दैछौँ है। अनि यो घर बनाउँदै गर्दा पनि विश्वासद्वारा प्रभुले बनाउनु भएको हो, किनभने उहाँ बहुमूल्य मेरो लागि हुनुहुन्छ र हामी सबैको लागि हुनुहुन्छ। यो घर पनि बन्नुको लागि परमेश्वरले बना भन्नुभएको हो। कसै वल्लो घरको नरेले होइन, मेरो बाउले पनि होइन, मेरो आमाले पनि होइन, पल्लो घरको कार्की दाजुले नि होइन, मासतिरको राईले पनि होइन, तामाङले नि होइन, प्रभु येशूले बनाउनु भन्नुभएको कारणले गर्दा उहाँ बहुमूल्य हुनुहुन्छ। यसकारण यो घर बनाउँदै गर्दा अभाव हुने छैन, घटी हुने छैन। आमेन। किनभने उहाँ मेरो बहुमूल्य धन चाहिँ मेरो प्रभु मसँग हुनुहुन्छ। आमेन। त्यसले गर्दा हामीसँग त्यो बन्दै गर्दा कति सबै क्यालकुलेटर अनि त्यसको हिसाब परमप्रभुलाई थाहा छ। यस कारणले गर्दा हामी त्यो विश्वासमा उठ्छौँ कि हाम्रो परमेश्वर बहुमूल्य हुनुहुन्छ। यस कारणले गर्दा प्रभु येशू मात्र बहुमूल्य होइन, तपाईँ र म पनि बहुमूल्य हो। हाम्रो विश्वास पनि हामीमा बहुमूल्य हुनुपर्छ। हालेलुया। हाम्रो विश्वास पनि बहुमूल्य हुनुपर्छ। मेरो विश्वास बहुमूल्य छ। मेरो विश्वास शक्तिशाली छ। मेरो विश्वासमा मेरो प्रभुले मलाई शर्ममा पार्नुहुने छैन। आमेन। हालेलुया। हामी शर्ममा पर्ने छैनौँ, किनभने उहाँ बहुमूल्य हुनुहुन्छ। तर विश्वास गर्नेहरूको निम्ति चाहिँ जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यहीलाई कुनाको शिर ढुङ्गा बन्यो। आमेन। यहाँ हेर्दै गर्दा आज विश्वास गर्नेहरूलाई चाहिँ के रहेछ, जुन ढुङ्गा मानिलिउँ एउटा कामै नलाग्ने ढुङ्गा थियो, रद्द गरे, तर त्यो चाहिँ कुनाको शिर ढुङ्गा बन्यो। तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो अनन्तको यात्रामा थुप्रो चुनौतीहरू आउँछ। तपाईँ र मेरो विश्वासको लेभलमा, तपाईँ र मेरो हिँड्ने यात्राहरूमा थुप्रो कुराहरू आज जुन चाहिँ ढुङ्गा आज भवन निर्माणमा काम नलाग्ने होइन, त्यो रद्द गरे जस्तै तपाईँ र मेरो जीवनमा नि त्यो कुरा हुन्छ। तर हामी विश्वास गर्छौँ, त्यही कुरा हाम्रो अविश्वासमा नै परमेश्वरले हाम्रो जीवनमा शक्तिशाली कार्य, विश्वासको कार्य गर्नुहुनेछ। जुन कुरामा हामी आज जुन शिर ढुङ्गा बन्यो भनेको छ, त्यसरी नै हाम्रो दुर्बलतामा नै परमेश्वरले आज शक्तिशाली सामर्थ्यको कार्य गर्नुहुनेछ। आमेन। मेरो दुर्बलतामा आज मेरो प्रभुले मलाई शक्तिशाली बनाउनु हुँदैछ। आमेन। 8ले भन्छ, र एउटा ढुङ्गो जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिनीहरूलाई लोट्न लाउँछ, किनकि तिनीहरू वचन उल्लङ्घन गर्छन् र लोट्छन्, तिनीहरूको निम्ति यस्तो हुन तोकिएको थियो, हुन तोकिएको थियो। आज तपाईँ र मैले वचनलाई विपरीत होइन, आज हामी हिँड्दै गर्दा के रहेछ, ठेस लागेर लडे झैँ तपाईँ र म धेरैपल्ट लडेका छौँ र लड्छौँ, तर हामी लडेको लडेको हुने छैनौँ। आमेन। तपाईँ र म लडेको लडेको हुने छैनौँ। हामीले उल्लङ्घन गऱ्यौँ, हिजो लोट्यौँ, हामी लड्यौँ, हामी पछाड्यौँ, तर के भन्छ, तिनीहरूको निम्ति यस्तो हुन तोकिएको थियो। जुन कुरा यदि वचनलाई तिमीहरू पालन गर्दैनौ, जुन कुराले आज अनन्ततामा जुन त्यो अमरत्वमा जानुको निम्ति जुन वचन अनि जुन बाटो यात्रामा हामी हिँड्दै गर्दा आज त्यो यात्रामा वचनको विरुद्धमा हिँड्छ भने हामी लड्यौँ अनि तोकिएको थियो, त्यो चाहिँ हुने कुरा थियो है। बाइबलले भन्छ यी कुरा चाहिँ पहिला नै हुन्छ भन्ने कुरालाई परमेश्वरको वचनले भन्दछ। अनि त्यो वचन प्रभु येशू वचन हुनुहुन्छ। अनि तपाईँ र मैले उहाँलाई ग्रहण गरेको कारणले गर्दा आज तपाईँ र म पनि वास्तवमा वचन हो। हालेलुया। किनभने वचन यहाँ पुरानो नयाँ करारमा नै छ, कति भर्स चाहिँ मैले बिर्सेँ। अविनाशी वीर्यहरूद्वारा कतिमा थियो, यति नै छ है, कतिमा हो दिदी?
अविनाशी वीर्यद्वारा यो उसमा माथि जानुहोस् न, 1:23मा छ। 1 पत्रुस 1:23मा छ।
म पढ्छु ल। यही आन्थ्यो, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेको छौ।
बुवाई छ यहाँ, डाटा चलाउनु न।
आमेन। तपाईँ र मेरो जीवनमा के रहेछ भन्दै गर्दा तपाईँ र म चाहिँ वचनबाट, जसै गरी एउटा मकै रोपे चाहिँ वचनको वीर्यद्वारा तपाईँ र म जन्मेको कारणले गर्दा हामी पनि वचन हौ। त्यसले गर्दाखेरि हामी लड्यौँ, तर परमेश्वरको वचन जीवित र क्रियाशील छ है। त्यसले गर्दा तपाईँ र मेरो जीवनमा थुप्रो कुरा हुँदैन भन्ने कुराहरू शत्रुले होला, तर आज हाम्रो जीवनमा यो वचनले भने जस्तै अनन्तताको निम्ति हामी तयारी हुँदै गर्दा नहुने कुराहरू भएको छ। आमेन। तर तिमीहरू त चुनिएको वंश, हेर्नुहोस् है, तपाईँ र म चाहिँ के रहेछ, म चुनिएको वंश, राजकीय पुजारी गिरी, पवित्र जाति।
पवित्र जाति।
परमेश्वरको निजी प्रजा।
परमेश्वरको निजी प्रजा।
तपाईँ र म चाहिँ त्यो व्यक्ति हो। आज हामी चाहिँ उहाँको निजी प्रजा हो र उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो ताकि तिनीहरू उहाँका आश्चर्यपूर्ण कार्यको घोषणा गर्न सक।
Yes, I receive.
आमेन। आज तपाईँ र मलाई त्यो अनन्तता यति धेरै नै, अनन्ततामा चाहिँ यस्तो कुराहरू लुकिएर बसेको कुराहरू हामी पाउँदछौँ। तपाईँ र म हिजोको दिनमा प्रभुलाई नपाउँदा अहिले सम्झिँदा केही पनि काम लाग्दो काम गरेको थिएनौँ है। एउटा एउटा राम्रो पक्ष हुन्छ मान्छेको। मेरो चाहिँ के बानी चाहिँ राम्रो थियो भने मान्छेलाई सहयोग गर्ने, दुःखमा परेकालाई, कसैलाई होइन, रोग बिराममा परेकोलाई, यति बानी राम्रो भएको कारण प्रभुले मलाई जीवन दिनुभएको। नभए अरू हेर्दा त सबै नराम्रो, नाच्ने गाउने खाने है, के के भएको जति सबै सकेर आएको व्यक्ति हो म है। अनि त्यसले गर्दा तर त्यो अनन्तता प्रभु येशूको नाउँलाई ग्रहण गरेर जब अनन्ततामा तपाईँ र म आयौँ, हामी के भयौँ? हामी राजकीय पुजारी गिरी पवित्र जाति, अनि हामी निजी प्रजा। आज तपाईँ र मैले ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यको घोषणा गर्न सक। हामी तपाईँ र म वास्तवमा चाहन्छु नै होइन। तपाईँ र मलाई धेरैपल्ट लाग्छ म काम नलाग्ने, मेरो जीवनमा केही सफलता भएन, मेरो जीवनमा यो भयो त भयो। वास्तवमा त्यो कुरा होइन। तपाईँ चाहिँ अद्भुत। आज है प्रभुले तपाईँलाई भजन सङ्ग्रहको पुस्तकमा लेखिएको छ, त मलाई भयानक र अद्भुत रीतिले तपाईँले बनाउनु भयो भनिकन तपाईँ र म चाहिँ उहाँको हातका कलाका बनाएको हामी सिपहरू हौँ। त्यसले गर्दा तपाईँ र म जब ज्योतिमा आयौँ, आज आश्चर्य कर्मको घोषणा गर्छौँ। हाम्रो जीवनमा नभएको ठाउँहरूमा हामी घोषणा गर्छौँ, तब हुन थाल्छ। हालेलुया। जब म यो घरमा आउनुभन्दा अगाडि जुन ठाउँमा भाडा तिर्नु 80,000 पुगेको थियो, लाज लाग्थ्यो, घरबेटी हेर्दा छिमेकी हेर्दा पनि लाज लाग्ने त्यो अवस्थामा हुँदै गर्दा मैले गुप्तमा प्रार्थना गर्नु बसेँ। जाति जाति भाषी भाषीको धन ततर्फ आइसकेछ, प्रशस्त उन्नति वृद्धि मेरो भाग हो, समृद्धि मेरो भाग हो, प्रशस्तता मेरो भाग हो जसै भने त्यो कुराहरू अहिले देखा परेको देख्छु म। त्यसले गर्दा तपाईँ र म अनन्ततामा जाने भएको कारणले तपाईँ र मैले चाहिँ अनन्तताको गफ दिनुपर्छ। हालेलुया।
हालेलुया।
तपाईँ र मेरो केही हुँदैन होला नि, मेरो छ, यो मेरो हो। अघि एउटा भाइले त्यहाँ भन्दै थियो यो जग्गा कति वर्षलाई लिनुभएको, म बाँचिन्जेललाई भने मैले है,
Amen. Yes, Lord.
म मेरो बाँचिन्जेलको चाहिँ मलाई थाहा छ। अझै आउँदा आउँदा पुस्ताहरू बस्छन्, तर पनि के त भन्दै गर्दा म बाँचिन्जेल चाहिँ मेरो विश्वासमा बहुमूल्य, मेरो परमेश्वर बहुमूल्य भइकन मैले त्यो बहुमूल्य कुरा मैले बोलेको। हालेलुया। मैले शरीरबाट हो भने त आज मैले न मेरो जागिर, न पेन्सन, न पट्टा, न भट्टा कसरी हुन्छ त? हुँदैन नि। तर प्रभु येशू चाहिँ म भित्र बहुमूल्य हुनुहुन्छ। यस कारणले गर्दा बहुमूल्य शब्दहरू चाहिँ तपाईँ र मैले हाम्रो जीवनमा हामीले बोल्नुपर्छ। बहुमूल्य तरिकाले हामी हिँड्नुपर्छ। मलाई हेर्दै गर्दा तपाईँहरू धेरै देख्नुहुन्छ, सेवागाई हिँडेको हिँडे गर्छु, भोलि म धनकुटा जान्छु, त्यो मेरो छैन भनेर म बस्दिनँ। म चाहिँ बहुमूल्य छु भनिकन अब लुगा पट्याउँछु, भोलि हिँड्छु, अहिलेसम्म छैन है, तर हिँड्दै गर्दा त्यही नै हुने हो। हालेलुया। किनभने मेरो प्रभु येशू चाहिँ बहुमूल्य छ नि त, छैन भनेर बस्ने होइन है। यस कारणले गर्दा तपाईँ र म चाहिँ अनन्तताको राज्यमा जाने, अनन्तताको यात्रामा भएकोले हाम्रो सोचाइ, विचार, हाम्रो उठाइ बसाइ खुवाइलाई आज अनन्तताको हुनुपर्छ। अनन्ततासम्मको त्यो विचारलाई, विवेकलाई बोकिकन हामी हुनुपर्छ। हालेलुया।
हालेलुया।
अस्ति हामीले हेर्दै गर्दाखेरि एउटा गवाईलाई तपाईँहरूको बिचमा बाँड्छु। यो कुराले हामी सबैलाई आशिष होस्। बाइबलले भन्छ एक हातले दिएको अर्को हातलाई नथपाओस् पनि भनेर लेखिएको छ। तर यही कुराले चाहिँ हाम्रो जीवनमा बाधा दिँदो रहेछ भन्ने कुरा मैले प्रतिज्ञा गरेको थिएँ विगतको दिनमा। मेरो नानी गर्भमा थियो त्यति बेला, त्यो मेरो त्यो सोच अहिले बुझ्दा अनन्तताको सोचले बोलेको। त्यत्रो गर्भ भएको नानी कोही छैन, खाने अवस्था छैन, प्रभुको राज्यमा 50,000 दिन्छु भने भर त छैन हो, यत्रो वर्ष पुगेन। तर अस्ति म धरान जाने दिनमा मैले मेरो लागि सोचिनँ, जे के थप्पक्क मैले जब त्यो प्रतिज्ञा पुरा गरेँ, परमेश्वरको राज्यमा दिएको हो, त्यो मलाई फिर्ता आए नआए पनि ठिक छ, तर रोपे त्यो चाहिँ के हो त? मेरो प्रभु चाहिँ यहाँ हेऱ्यौँ नि त हामीले, बहुमूल्य हुनुहुन्छ नि त। अनि त्यो बहुमूल्यको मेरो परमेश्वरले मलाई बहुमूल्य तरिकाले मलाई दिनुहुन्छ भने म चाहिँ किन लोभ गर्नु? बहुमूल्य तरिकाले रोपेको लुजा अब बहुमूल्य तरिकाले फल्दैछ। आमेन। त्यसले गर्दा हामी उता पूर्व गयौँ, त्यहाँ जाँदै गर्दा पनि थुप्रो आशिषको कुराहरू तपाईँले मैले बाँडेँ होइन, ब्यागहरू कति राम्रो ब्रान्डेड ब्यागहरू, अनि त्यसपछि कपडा लत्ता कपडा नानीलाई मलाई आर्थिकहरू पनि प्रभुले दिनुभएको थियो। तर मेरो परमेश्वर बहुमूल्य हो भने मैले त्यही तरिकाको मेरो हिँडाइ हुनुपर्छ। त्यही सबै रोपे आउँदा त रित्तै आइपुगेछु है। त्यसले गर्दाखेरि यी कुराले चाहिँ के हुँदो रहेछ भन्दै गर्दा नि तपाईँ र मेरो जीवनमा जस्तो विश्वास छ त्यस्तै काम, अनन्तताको विश्वास हामी प्रभु येशू छ भन्ने विश्वास छ भने तपाईँ र मेरो विश्वास त्यस्तै हुनुपर्छ। आज यो घरमा हुँदा हामी यो घरमा अट्ने मान्छे नै प्रभुले भेला गर्नुभएको छ। अब त्यो ठुलो घर हुन्छ नि, त्यही अट्ने मान्छेलाई प्रभुले भेला गर्नुहुन्छ। हालेलुया। मलाई चिन्ता छैन, यहाँ जति प्रभुको छोराछोरी आउन् खाउन् मलाई चिन्ता छैन। किन? मेरो परमेश्वर चाहिँ के हुनुहुन्छ? बहुमूल्य हुनुहुन्छ। अनि परमेश्वरको छोराछोरी बहुमूल्य हो भने किन चिन्ता, किन लोभ, होइन? त्यसले गर्दाखेरि हामी चाहिँ अनन्तताको त्यो यात्रामा भएको कारण अनन्तताको त्यो यात्रामा जाँदै गर्दा सबै कुरा हाम्रो चाल ढङ्ग पनि अनन्तताको राख्नुपर्नेछ।
Yes, amen.
आमेन।
Save.
अनि 11ले भन्छ, एकपल्ट 11, प्रिय हो, म तिमीलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि विदेशी वा प्रवासी हौ भनी जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाइँ गर्ने सांसारिक अभिलाषाबाट अलग बस। तपाईँ र म चाहिँ के रहेछ? आग्रहपूर्वक बिन्ती कति बेला उहिले नै गरिसक्नु भएको छ। तपाईँ र मैले पनि अहिले पनि त्यो प्रार्थना हामी गर्दै जानुपर्छ अनन्ततामा। त्यो अनन्ततामा हिँड्दै गर्दा नि विदेशी वा प्रवासी हौ, आज जो कोही पनि हामी जहाँसुकै जाँदा पनि हामीले यो प्रार्थना गर्नुपर्छ र आत्माको विरुद्धमा लडाइँ गर्ने सांसारिक अभिलाषाबाट अलग रहौँ। आज तपाईँ र मेरो प्रार्थना छैन भने अनन्ततामा आज हामी यात्रामा छौँ। तपाईँ र मेरो यदि प्रार्थना छैन भनेदेखिलाई तपाईँ र मलाई के के ल्याइदिन्छ। अस्ति म जाँदै गर्दा खै के गीत हो बज्यो, सांसारिक गीत। अब म त्यही पृष्ठभूमिबाट, म तपाईँहरू सबैलाई थाहा छ, म त्यो पृष्ठभूमिबाट आएको। अनि मेरो दिमागमा के भयो, यो स्केल यो मिठो कम्पोजिसन रहेछ भनेर म त गर्नु थालिहालेँ रहेछु है। हो, यस्तोमा हामी युद्ध गर्नलाई, जित्नुको लागि हामीलाई प्रार्थना चाहिन्छ। अनि मैले भने, पवित्र आत्मा, यति बेला म यो कुरालाई मेरो म सक्दिनँ, तर मलाई यो परिस्थितिमा तपाईँले निकाल्नुहोस् भने प्रार्थना गरेँ। अनि स्वाट्ट त्यो गीत टाढा भएको जस्तो मैले फिल गरेँ। नभए त कम्ती मिठो लागेर त अनि यहाँ स्केल पनि गनिहालेर त मिठो न मिठो हो। यसरी हामी अनन्तताको राज्यमा हामी दौडिनुपर्छ। हालेलुया। त्यही भएर हामीलाई यी कुराहरूबाट त्यो त अभिलाषा, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता भनेर याकुबको पुस्तकले भन्छ। अनि आज धेरैले भन्छ है, ए क्रिस्चियन भएपछि सबै हुनु मिल्छ, संसारमा छौँ। होइन, तपाईँ र म त बहुमूल्य भएको कारणले संसारसँग हामी मित्रता गाँस्नु हुँदैन। हालेलुया। संसारसँग हामी मित्र गाँस्नुहुन्न, संसारसँग हामी सम्झौता गर्नुहुन्न है। त्यसले गर्दाखेरि आज हामी त्यो अभिलाषाबाट अलग रहनुको लागि हामीलाई त्यस्तो प्रार्थना जहाँसुकै जाँदा पनि हाम्रो प्रार्थना चाहिँ हामीलाई चाहिन्छ। आमेन। 12ले भन्छ, अन्य जातिहरूको बिचमा तिमीहरूको चालचलन असल होस्, कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूको विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल काम देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा देखुन्। आमेन। आज तपाईँ र मेरो यहाँनिर हुँदै गर्दा पनि आज अन्य जातिहरूको बिचमा हामी छौँ। आज हामी के रहेछ त? फरक तरिका, उनीहरूले जसो गर्यो त्यस्तै गर्नु नहुने रहेछ है। आज हाम्रो घाँस काटिदेला, एक जाँच आउनु सक्छ, घाँस काटिदेला, तर त्यो बेला हामीले के गर्नु पर्यो? अनन्ततामा भएको कारणले गर्दा ल आज काट्नुपर्छ, ठिकै छ, फेरि चाहिँ है भन्ने कुराहरू हामी गर्नुपर्छ। हालेलुया।
हालेलुया।
अनि हामी चाहिँ आज अन्य जातिहरूको बिचमा पनि हामीले के गर्नु पर्यो? चालचलन असल होस् भनेको छ। सानो सानो कुराहरूमा अन्य जातिहरू यदि आउँदैछ हाम्रो घरमा भने हामीले धेरै उनीहरूलाई कम्प्लेनहरू गरिदिनुहुन्न, किनभने त्यही कुराले गर्दाखेरि उनीहरू हामीबाट टाढा हुन्छ। कति कुराहरू हामी आज सहनुपर्ने कुरा, पत्थर, आज जीवित पत्थर भनेको छ नि त, जीवित पत्थर ढुङ्गामा के त आज त्यो बाढी अनि हुरी बतास आउँदै गर्दा ढुङ्गा कराउँछ त, चुपचाप लडिरहन्छ, यता नि लड्छ त्यता नि लड्छ, पछाडिन्छ बजारिन्छ। हामी पनि विश्वासी अनन्तताको निम्ति बहुमूल्य हुनको निम्ति यी कुराहरू गर्दै जानुपर्छ। हालेलुया।
हालेलुया।
अनि तिनीहरूले तिमीहरूका असल काम देखुन्। तपाईँ र मेरो असल काम चाहिँ देख्नको निम्ति तपाईँ र म आज प्रभुमा रहनुपर्छ। र आगमनको दिनमा कति बेला रहेछ त? अहिले मात्र होइन, परमेश्वरको आगमनको दिनमा पनि तिनीहरूले परमेश्वरको महिमा गरून् भनेको छ है। त्यसले गर्दा तपाईँ र म अनन्तताको राज्यमा दौडिँदै गरेको कारण त्यो अनन्तताको राज्यको दौडाइमा उहाँहरूलाई खिच्नुको निम्ति हाम्रो रहन सहन पनि के हुनुपर्ने रहेछ? असल हुनुपर्ने रहेछ, ताकि परमेश्वरको महिमा हामीलाई देखिकन गरून् भनिकन। हालेलुया। यहाँ आउँदै गर्दा कोही अन्य जाति आउला, कोही प्रभुको जन आउला, तपाईँहरू यहाँ हामी हुनेले के भन्नुपर्छ? बस्नुहोस्, चिया खाएर जानुहोस्, ठिकै हुनुहुन्छ, बस्नु न एकछिन। यी कुराहरू हामीले भन्नुपर्छ। यी कुराले गर्दा पनि उनीहरूलाई के हुन्छ? सान्त्वना मिल्छ। अस्ति एकजना बहिनी यहाँ आएको थियो, म भित्र गएँ, प्रार्थना गर्नु एकछिन भनेर सन्ध्यालाई खाजा देऊ भने दियो होला सायद, मैले सोधिनँ। भरे त्यो नानी गएछ, अहिलेसम्म फर्केर आएन। त्यही भएर हामीले आज प्रभु येशू चाहिँ नि तपाईँ र मेरो जीवनबाट देखिनुपर्छ। अनि हामीले आज कोही मान्छे आउँदै गर्दा नि हामीले धेर झिझो मानिदिनु हुँदैन। उनीहरूलाई हामीले संसारमा त आशा हराइसक्यो, माया हरायो, प्रेम हरायो, सबै हरायो। पैसा खोज्दा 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 पैसा पनि भेटेको होइन, खोज्दा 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 संसारमा मान्छेले सबै कुरा बिर्सिसक्यो। अनि आज संसारमा
त्यो चाहिँ हो है।
विजय शान्त पाउनुको लागि कहाँ छ भन्दै गर्दा है, कहाँ छ भन्दै गर्दा चर्च तपाईँ र म हो है, जीवित पत्थर तपाईँ र मेरो जीवनद्वारा ती सबै कुराहरू तपाईँ र मेरो जीवनद्वारा बग्नुपर्छ। हालेलुया। प्रभुलाई महिमा होस्।
हालेलुया।
आउनुहोस्, हामी वचन अनुसार प्रार्थना गर्नेछौँ। एकैछिन थुप्रो कुराहरूले हामी रह्यौँ होला, आफैले आफैलाई प्रभुमा फर्क्यौँ, पश्चाताप गऱ्यौँ, ताकि हामी त्यो जीवित पत्थर हुनुको निम्ति बहुमूल्य परमेश्वर हुनुहुन्छ अनि हामी बहुमूल्य हुनको निम्ति यति बेला प्रार्थना गर्नेछौँ। हालेलुया। हो रिबा शान्तारा बारा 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 हो रिया रा सोथोरो बोरो कोन्दो हो रिया रा बारा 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 हो रिया रा बारा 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 बारा।
अझै पनि मनन गर्ने स्वर्गीय ज्ञान बुद्धि विवेक मलाई यो वचन
प्रार्थना गर्छौँ परमेश्वर, आज प्रभु त्यो वचनद्वारा तपाईँ बोल्नुभयो।
यो वचनको छ प्रभु, अझै पनि बुझ्ने समक्ष शक्तिहरू दिनुहोस् प्रभु।
हामी प्रार्थना गर्छौँ पिता परमेश्वर, हामी अझै पनि प्रभु तपाईँको बहुमूल्य पत्थर हुनुलाई, पत्थर झैँ सजिनुलाई तपाईँले हामीलाई सहायता गर्नुहोस् पवित्र आत्मा।
योग्य छु आज संसारको
ओ प्रभु, हो हिजो हामीले
अनन्तताको कुरामा मैले ध्यान लगाऊ, मेरो मन मेरो हृदयले तपाईँलाई खोज्न सकोस् प्रभु।
कतिलाई प्रभु इग्नोर गऱ्यौँ होला, इन्कार गऱ्यौँ होला, कतिलाई प्रभु हामीले प्रभु कुरा बुझाउन जानेनौँ होला। हामीलाई बनाउनुहोस् यति बेला, मेरो हृदयलाई बनाउनुहोस्, मेरो आँखालाई बनाउनुहोस्। जस्तो तपाईँ हुनुहुन्छ बहुमूल्य, त्यस्तै मलाई बहुमूल्य बनाउनुहोस्, बहुमूल्य बनाउनुहोस् प्रभु। आज प्रभु हामीलाई बहुमूल्य बनाउनुहोस्। आज अनन्तताको निम्ति, त्यो राज्यमा प्रभु जानको निम्ति, त्यो अनन्तताको यात्रामा हिँड्नको लागि परम प्रभु हो रिया साबादारा बारा बारीमा स्वेन्दरे बेरे खेटेरे बेरे बे हो रिया रा बाबा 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 हो रियान्दोरो सोखोरो बोदोरो मुन्दु हो रिया रा बाबा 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 हो रिया रा सिदिरी बेरे खोनोमा।
हरेक कारण तपाईँ पवित्र परमेश्वर
प्रार्थना गर्छौँ पवित्र आत्मा प्रभु, हामीलाई अझै बनाउनुहोस् त्यो बहुमूल्य पत्थर।
प्रभु येशू अहङ्कार चलाइदिनु
हाम्रो हृदयमा, हाम्रो जीवनमा के के होला सबै कुराहरू प्रभु तपाईँको अनुग्रहले टुक्रिएको होस्, काट्नुहोस्।
हरेक नसा नसा अङ्ग अङ्ग सोचबाट विचारबाट
छाट्नुहोस्, निर्माण गर्नुहोस्। मेरो आलस्यता, मेरो घमण्डपनहरू होला प्रभु, हाम्रो प्रभु लोभपनाहरू होला प्रभु, हरेक कुरामा बहुमूल्य तरिकाले हामी हिँड्नको निम्ति प्रभु, दौडिनको निम्ति परम प्रभु तपाईँ प्रभुले हामीलाई निर्माण गर्नुहोस्, निर्माण गर्नुहोस्, निर्माण गर्नुहोस्। यति बेला तपाईँहरूको हातहरू उठाइकन प्रभुलाई स्वागत गर्नुहोस्। परमेश्वरको शक्तिशाली उपस्थितिले हामीलाई ढाक्नुहुन्छ।
प्रभु।
तपाईँलाई विश्वास नलाग्नेहरूले भन्नुहोस्, प्रभु म माथि विश्वासको अनुग्रह गर्नुहोस् भनिकन मलाई अनुग्रह गर्नुहोस् भन्नु। हेर्दै गर्दा चित्त दुख्ने, रिस उठ्ने मानिसहरूलाई हेर्दै गर्दा चित्त नबुझ्ने कुराहरूमा मलाई अनुग्रह गर्नुहोस् भनिकन भन्नुहोस्। यति बेला
प्रभु।
तयारी गर्नुहोस् एक एकलाई प्रभु। बहुमूल्य अब छु म अनन्ततामा जानलाई, अनन्तताको निम्ति म तयारी हुँदैछु भन्ने कुरा आज मण्डलीले बुझ्न पर्छ। त्यो हृदयहरू खोलिएको होस्, पर्खालहरू टुक्रिएको होस्, जुवाहरू भाँचिएको होस्। ओ प्रभु रे मामा हामीलाई बनाउनुहोस् प्रभु, हाम्रो परिवारमा हामीलाई बनाउनुहोस्, हामीलाई समाजमा बनाउनुहोस्, मण्डलीमा बनाउनुहोस्। रि बाबा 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 होरिया बाबा खोरियान्दे होरिया दस तर बरी बरी
एक एक व्यक्तिको
जतिजना युट्युब अनलाइनमा हेर्नुहुन्छ हरेकलाई तपाईँ प्रभुले बनाउनुहोस् अमरत्वमा भइकन प्रभु, अनन्तताको यात्रामा, त्यो अनन्ततामा हामी चाहिँ प्रभु बहुमूल्य छौँ, बहुमूल्य छौँ, बहुमूल्य छौँ प्रभु, बहुमूल्य छौँ, बहुमूल्य छौँ, बहुमूल्य छौँ। तपाईँहरू हरेक चाहिँ बहुमूल्य हुनुहुन्छ, तपाईँ बहुमूल्य हुनुहुन्छ, तपाईँ बहुमूल्य हुनुहुन्छ। होरिया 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 होरी ठुलो स्वतन्त्र, ठुलो छुटकारा, शक्तिशाली विजय एकको जीवनमा। होरिया रा बाबा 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 होरिया रा बाबा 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 ओ रा बाबा सोतर बरी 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 होरिया स्याटा रा बारा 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 रिबा सोतर बरी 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 रेबे सोतर खोरिया। प्रभु येशूको रगत अनि नाउँमा विजयलाई अमरत्व भइकन जीवन जिउनलाई, अनन्तताको त्यो यात्रामा बहुमूल्य हुनलाई हामीलाई सहायता गर्नुहोस्। हरि प्रभु धन्यवाद, धन्यवाद तपाईँलाई प्रभु।
प्रभु, तपाईँले मेरो
प्रार्थना गर्छु, निर्माण गर्नुभएको लागि धन्यवाद दिन्छु येशू ख्रीष्टको नाममा, आमेन। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, जय मसीह।